यो पुरानो कालदेखि नै यो ताललाई चाहिँ अलिकति हामीले चाहिँ अलिकति यसलाई व्यवस्थित बनाउने, अलिकति यसले चाहिँ संरक्षण गराउने गर्ने त्यो पक्षमा चाहिँ हामी सधैँ नै थियो। अझै पनि हामीले यसको लागि चाहिँ हामीले केही पहल कदमहरू पनि चाल्ने त्यो दृढता हामीमा छ। त्यस कारणले यो ताललाई चाहिँ विगतको सरकारहरूले पनि केही अलिकति यसो केही गरे जस्तो चाहिँ देखिन्छ, तर यसलाई वास्तवमै अलिकति सुरक्षित रूपले व्यवस्थित रूपले चाहिँ गरेको खासै चाहिँ देखिएन। त्यस कारणले अबको स्थानीय सरकार अथवा कुनै सङ्घ संस्था अथवा सरकारबाट नै, केन्द्र सरकारबाट नै यसलाई चाहिँ अलिकति यसलाई पहल गर्ने हामीले अथवा सरकारको पक्षले पनि यसलाई चाहिँ हेर्नुपर्ने देखिन्छ। यो ठाउँ भनेको एकदमै बर्खाको बेलामा चाहिँ यो एकदम सुन्दर, सबै हिसाबले नै यो एकदम सुन्दरताले भरिपूर्ण क्षेत्र। र अहिले चाहिँ यो हिउँदोमा चाहिँ जनावरहरू अथवा यो गाई गोरुहरू सबैले पानी खाने क्रममा अलिकति यसलाई धमिलो पारिदिने, अलिकति चाहिँ फोहोर बनाउने भएर अलिकति यो चाहिँ अलिक दूषित देखिन्छ। त्यसकारण यसलाई चाहिँ अलिकति अझै हामी स्थानीयको हिसाबले यसलाई चाहिँ अलिकति राम्रो व्यवस्थित बनाउनलाई हामी यसमा लागिपरेका छौँ। सँगसँगै योभन्दा लगभग 2-3 किलोमिटर माथि सिङ्लामाने, त्यहाँ अझै योभन्दा अझै चर्चित धर्मस्थल त्यहाँ छ अझै, त्यसमा पनि हामी केही समय मिलाएर पछि जाने क्रममा छौँ। सँगसँगै अझै योभन्दा तल्ल गिलिन्जो गुम्बा भन्ने एउटा गुम्बा छ, अहिले भर्खरै त सम्पन्न भएको छ। त्यहाँ पनि त्यसकै साइडमा एउटा राम्रो खाले ताल छ। सँगसँगै त्यहाँ हामी त्यहाँ अझै त्यहाँ घुम्नलाई त्यहाँ पनि पुग्दैछौँ। त्यस कारणले अझ विशेष गरी यही ताल संरक्षणको निम्ति हाम्रो चाहिँ बल हुनेछ। सरकारले पनि यसमा अलिकति ध्यान जाओस् भन्न चाहन्छु। स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा केन्द्र सरकारबाट अलिकति ध्यान जाओस् भन्न चाहन्छु। सँगसँगै अब खासै धेरै भन्नु छैन, यति नै भन्न चाहन्छु।